आज म पढाइ सिपबाट है त। सबैजनालाई नमस्कार है। अब आज पढाइ सिप एक नम्बरमा यसको कार्यकलाप। आउने इम्पोर्टेन्ट नै हो यो। पहिला साथीहरू पढाइ सिप भनेको के हो भन्ने कुरा बुझौँ है त। अब बुझ्ने गरिकन पढ्नुलाई पढाइ सिप भनेर भनिन्छ। त्यो नबुझ्ने किसिमले होइन, त्यो बुझ्ने किसिमले पढ्ने सिपलाई पढाइ सिप भनेर भनिन्छ। यसका अब कार्यकलापहरू के के गर्न सकिन्छ त? पढाइ सिप विकासका लागि प्राथमिक तहमा के कस्ता कार्यकलापहरू र शिक्षण सामग्रीको प्रयोग गर्न सकिन्छ? एउटा म यहाँ भर्खरै सुरु भएको छ है, कति बेला सुरु भयो सर भन्नुभएको छ, भर्खरै सुरु भयो समय। अब कार्यकलापहरूमा हामीले पहिलो कुरा त पढ्न लगाउने हो। पढ्न लगाउने हुँदाखेरि शब्द तथा वाक्य उच्चारण, कमा हेर्नुहोस् है त, शब्द तथा वाक्य उच्चारण, शब्द तथा वाक्यहरू उच्चारण गर्न लगाउने। त्यस्तै गरेर दोस्रो अर्को चाहिँ कार्यकलापहरूमा अब पहिला शब्द उच्चारण गरिसकेपछि हामीले के गर्न सकिन्छ त? सस्वर वाचन गर्न लगाउने। अब कुनै पुरै पाठको नभइकन कुनै अंश विद्यार्थीहरूलाई सस्वर वाचन गर्न लगाउने। त्यस्तै किसिमले अर्को चाहिँ छ प्रश्नोत्तर गराउने, किताब पढ्न लगाउने अनि त्यसपछि प्रश्नोत्तर गराउने। अनि अब हामीले अरू क्रियाकलापमा यस्तै किसिमले घटनाक्रमहरू, कथा तथा एकाङ्कीका पढ्न लगाउने र त्यसका घटनाक्रम मिलाउन लगाउने। अब त्यहाँका घटनाहरू छासमिसे किसिमले अगाडिका पछाडिका मिलाएर चाहिँ दिने र तिनीहरूलाई चाहिँ ए कुन पछि कुन घटना भयो त भनेर क्रमहरू मिलाउन लगाउने, घटनाक्रमहरू मिलाउन लगाउने भयो। अनि त्यस्तै किसिमले पाँचौँ नम्बरमा अभिनयात्मक ढङ्गले पढ्न लगाउने, अभिनयात्मक ढङ्गले। अनि यो चाहिँ सबै पाठमा चाहिँ मिल्दैन साथीहरू, यो कथा तथा एकाङ्कीमा मिल्छ है त साथीहरू। यसमा अभिनयात्मक ढङ्गले पढ्न लगाउने, अलिकति फरक छ है सस्वर वाचन यसमा पढ्न लगाउने। यो त अब जीवनी पाठलाई हुँदैन, यो अभिनयात्मक ढङ्गले कथा तथा एकाङ्की पाठमा हुन्छ साथी। अब यस्तै किसिमले यसैमा मैले बुँदागत रूपमा लेखेँ। अब यसको शिक्षण सामग्री है त। अब के कस्ता शिक्षण सामग्रीको प्रयोग गर्न सकिन्छ त? अब शब्द तथा वाक्य उच्चारणको लागि के गर्न सकिन्छ? शब्द उच्चारणको लागि शब्दपत्ती देखाएर उनीहरूलाई उच्चारण गर्न लगाउन सकिन्छ भने अर्को ख नम्बरमा वाक्यहरूको उच्चारण गर्न लगाउनलाई वाक्य पत्तीको प्रयोग गर्न सकिन्छ। वाक्य लेखिएको जुन चाहिँ बोर्ड हो तिनीहरूलाई पठनबोध भनेको त्यही प्रश्न उत्तर गराउने भने हो है, यसलाई पठनबोध पनि भनिन्छ। ल तपाईहरुलाई पठनबोध पढ्ने, पढेपछि पठनबोध गराउने, यो पठनबोध सम्बन्धी कुरा आउँछ क्या। यो प्रश्न पढेर उनीहरूले के कति बुझे भनेर प्रश्नोत्तर गराउने, वाक्यपत्ती पनि भयो। अब यो त्यस्तै गरेर अब हाम्रो पाठ्य पुस्तक चाहियो, पाठ्य पुस्तक पनि अनिवार्य रूपमा चाहियो हैन। अनि त्यस्तै किसिमले सन्दर्भ सामग्रीका रूपमा अन्य सन्दर्भ सामग्री, सन्दर्भ सामग्री भनेको पढाइसँग सम्बन्धित अखबार हुन सक्छ, छुट्टै कविता हुन सक्छ, छुट्टै छुट्टै चाहिँ कथाहरू हुन सक्छ। पाठ्य पुस्तक भन्दा फरक किताबका चाहिँ जुन पाठ्य सामग्रीहरूलाई सन्दर्भ सामग्री भनिन्छ। अब यसलाई विधागत सामग्री पनि भनेको छ कतिपय ठाउँमा, मैले यहाँ लेखेँ विधागत। अब कथाका, बाल कथाका चाहिँ किताबहरू भए, बाल कविताका चाहिँ किताबहरू भए हैन, विधागत सामग्री। अनि यस्तै किसिमले हामीले पत्र पत्रिका पनि अब यो सन्दर्भ यो चाहिँ शिक्षण सामग्री हुन सक्छ। पत्र पत्रिका सस्वर वाचनको लागि पनि गराउन सकिन्छ है। अब तपाईँहरूले यी सामग्रीहरूको प्रयोग गरेर के कस्ता क्रियाकलापहरू गराउन सकिन्छ भनेर प्रश्न सोध्न सक्छ। अब हेर्नु होला, शब्द तथा वाक्य उच्चारणमा शब्द तथा वाक्यपत्ती देखाउँदै यसमा शब्द तथा वाक्यपत्तीको प्रयोग हुन्छ। सस्वर वाचन गर्न लगाउने, सस्वर वाचनमा चाहिँ पाठ्य पुस्तकको चाहिँ पाठ हुन सक्छ, अब विधागत सामग्रीको हुन सक्छ, अर्को पत्र पत्रिका पनि हुन सक्छ। भिडियो सामग्री नभनौँ साथी, त्यो इन्टरनेटको सामग्री भनौँ, इन्टरनेटको सामग्री है त। अनि त्यस्ता किसिमले अब घटनाक्रम मिलाउन लगाउने घटनाक्रमको लागि पनि पाठ्य पुस्तकको कथाको घटनाक्रम हुन सक्छ, अथवा चाहिँ अब यो विधागत सामग्रीका चाहिँ घटनाहरू पढ्न लगाउने, पढिसकेपछि त्यसका घटनाहरू कुन पछि कुन घटना भए क्रमशः लेख्न लगाउने, यो घटनाक्रम मिलाउने भनेर त्यसरी अभ्यास गराउन सकिन्छ। अभिनयात्मक ढङ्गले पढ्न लगाउने भनेको छ। अभिनयात्मक ढङ्गले पढ्न लगाउने भनेको मौन पाठन, मौन पठन पनि नहुने त होइन साथीहरू, यसमा मौन पठन पनि गराउने हुन सक्छ। तर हाम्रो प्राथमिक तह भएको हुनाले प्राथमिक तहमा मौन पठन त्यति प्रभावकारी नहुन सक्छ। अब यो चाहिँ 9-10 कक्षा 6-7 कक्षामा चाहिँ निम्न माध्यमिक तथा माध्यमिक तहमा अलि चाहिँ बढी प्रयोग हुन सक्छ। गोजी तालिका शब्दपत्तीहरू राख्नको लागि हामीले गोजी तालिकाको प्रयोग गर्न पनि सकिन्छ। अनि अभिनयात्मक ढङ्गले पढ्न लगाउने यो कथा भयो। त्यस्तै किसिमले एकाङ्की संवादहरूलाई हामीले अभिनयात्मक ढङ्गले उनी विद्यार्थीहरूलाई पढ्न लगाउन सकिन्छ। अनि सस्वर पठन यहाँ छँदैछ, सस्वर वाचन गर्न लगाउने। अब हामीले पढाइ सिपको मूल्याङ्कन भन्यो भने शब्द तथा वाक्य उच्चारण गर्न लगाई त्यसको परीक्षण गर्ने, जाँच्ने भन्ने शब्द हो कि होइन। अब यसको अब यो कार्यकलाप बनाएको छ शब्द तथा वाक्य उच्चारण गर्नेको, त्यसको मूल्याङ्कन गर्न सकिन्छ। सस्वर वाचन सिपको मूल्याङ्कन कसरी गर्न सकिन्छ त? सस्वर वाचन गर्न लगाई त्यसको चाहिँ जाँच गरेर प्रश्नोत्तर गराउने भने त प्रश्नोत्तर सम्बन्धी पठन बोधको सिप जुन छ त्यो पठन बोध सिपको चाहिँ परीक्षण कसरी गराउन सकिन्छ भन्दा प्रश्नोत्तर सोधेर त्यसको परीक्षण गरेर अनि घटनाक्रमहरू मिलाउने, घटनाक्रमहरू दिई घटनाक्रमहरू मिलाउन लगाउने र त्यसको जाँच गर्ने।
त्यसरी यसको मूल्याङ्कन गर्न सकिन्छ। अभिनयात्मक ढङ्गले पढ्ने जुन सिप छ, यो सिपको मूल्याङ्कनको लागि विद्यार्थीहरूलाई अभिनयात्मक ढङ्गले पढ्न लगाउने र त्यसको जाँच गर्ने, यो भयो है त। यिनीहरू क्रियाकलापै भए, कार्यकलाप भन्नु क्रियाकलाप भन्नु एउटै हो साथीहरू, क्रियाकलाप। अब यसमा तपाईहरुलाई बरु अर्को के पनि आउन सक्छ भन्दा यसका सिपहरू पढाइ सिपको शिक्षणबाट विद्यार्थीहरूले के कस्ता सिपहरू पढाइ सिप शिक्षणबाट विद्यार्थीहरूले के कस्ता भाषिक सिपहरू आर्जन गर्न सक्छन्, कुनै 5वटा सिपहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। यिनै कार्यकलापलाई नै तपाईँहरूले सिप बनाएर लेख्न सक्नुहुन्छ। सिप भनेको त जान्ने हो। हेर्नुहोस् के के कुरामा जान्दछन् त, शब्द तथा वाक्य उच्चारण गर्न लगाइयो भने उनीहरूले यो कार्यकलाप गरिसकेपछि उनीहरूको एउटा सिप विकास हुन्छ। त्यो सिप भनेको शब्द तथा वाक्य उच्चारण गर्ने सिप हो। तपाईँहरूले भन्दै सक्नुहुन्छ शब्द तथा वाक्य उच्चारण गर्ने सिप। पढाइ सिपको शिक्षणपछि विद्यार्थीहरूले निम्न भाषिक सिपहरू आर्जन गर्न सक्छन् भनेर लेख्नु। त्यसमा अब बुँदागत रूपमा लेख्न शब्द तथा वाक्य उच्चारण गर्ने सिप, सस्वर वाचन गर्ने सिप, अब प्रश्नोत्तर प्रश्नको उत्तर लेख्ने सिप, घटनाक्रमहरू कथा तथा एकाङ्कीका घटनाक्रमहरू मिलाउने सिप, अभिनयात्मक ढङ्गले पढ्ने सिप, लेख्य चिन्ह अनुरूप विद्यार्थीहरूले वाचन गर्ने सिप, यस्ता सिपहरू त हजुरहरूले लेख्न सक्नुहुन्छ। अब यसमा अब यो पढाइ सिपको कुरा भयो। अब म लेखाइ सिपतर्फ जाउँ कि जस्तो लाग्यो। पढाइ सिपमा केही छ, मैले हजुरहरूलाई बुँदा लेखाएर व्याख्या गरिदिएँ। ल अब ठिक छ सर भन्नुभएको छ, ल ठिकै छ। अब म पढाइ सिपतर्फ सकेर अब म लेखाइ सिपमा जाउँ है त। पढाइका तत्त्वहरू हुन्छ, पढ्नु होला नआत्तिनु होला। म अब यो सकेर म सरस्वती जाँदै गर्छु। अब पढाइ सिपको भन्नुभएको छ, यहाँ पढाइ सिपको समस्याहरू भन्नुभएको छ। हाम्रो खास पाठ्यक्रममा तपाईँहरूले हाम्रो पाठ्यक्रमले फोकस केमा गरेको छ भन्दा सबैभन्दा बढी जोड दिएको तपाईँहरू सबैजनाले पाठ्यक्रम हेर्नु भएकै छ। पाठ्यक्रममा यो सिप विकास सम्बन्धी जुन कुराहरू राखिएको छ यसमा सुनाइ बोलाइ पढाइ लेखाइ सिप र त्यससँग सम्बन्धित क्रियाकलाप र शिक्षण सामग्रीको प्रयोग भनेको छ। हामीलाई बढीभन्दा बढी सोध्न सकिने बढी सम्भावित प्रश्न चाहिँ के हुन्छ भन्दा पढाइ सिपको शिक्षण गर्दा शिक्षण सामग्रीहरूको प्रयोग गरेर के कस्ता कार्यकलापहरू गराउनुहुन्छ अथवा गराउन सकिन्छ लेख्नुहोस् भनेर म एउटा क्वेसन लेखेँ हजुरहरूलाई। त्यसपछि म लेखाइ सिपतर्फ लागेँ है त। म एउटा प्रश्न बनाउँछु। हामीले यही अहिले भर्खरै छलफल गरेको विषयवस्तुसँग सम्बन्धित अब हजुरहरूलाई बढी यो ढाँचाको आउन सक्ने सम्भावना बढी छ प्रश्न। प्राथमिक तहमा लेख्नुहोस् त, प्राथमिक तहमा पढाइ सिप शिक्षण गर्दा पढाइ सिप शिक्षण गर्दा प्रयोग हुने शिक्षण सामग्रीहरू उल्लेख गर्दै तिनीहरूको उल्लेख गर्दै शिक्षणका क्रममा लेखौँ है त। शिक्षणका क्रममा तिनीहरूको प्रयोग कसरी गर्नुहुन्छ? कुनै 5 क्रियाकलापहरू, कुनै 5 क्रियाकलापहरू लेख्नुहोस्। ल, यो शिक्षण सामग्रीको प्रयोग र त्यसबाट कसरी प्रयोग गर्ने भन्ने कुराको यो प्रश्न भयो साथीहरू। यो त सक्नुहुन्छ नि हैन साथीहरू? अब यसरी सोध्न सक्छ। अब हामीले शब्दपत्ती, वाक्यपत्ती, पाठ्य पुस्तक, विधागत सामग्री, पत्र पत्रिका अनि इन्टरनेटका लेख्य सामग्रीहरू, इन्टरनेटका लेख्य सामग्री पनि हुन्छ है यो शिक्षण सामग्रीहरू, तिनीहरूको प्रयोग कसरी गर्ने भने यस्तो किसिमको प्रश्न सोधेन बढी ल सकिन्छ। अघि केही त्यही मैले भनेकै छु। अब यसपछि अब म लेखाइतर्फ, लेखाइ सिपतर्फ लागेँ है त। सारिसक्नु होला प्रश्न। अब म लेखाइ सिपको ल, अब यो अहिलेकै छलफल गरेकै कुरा छ, मैले भनि पनि सकेको छु यिनीहरूको चाहिँ यसको उत्तर कसरी लेख्ने भन्ने कुरा उत्तर अहिले भर्खर हामीले छलफल गरिसकिएको छ। अब यसपछि अब म यो लेखाइ सिपमा गएँ। अब लेखाइ अब सारिसक्नु होला। अब लेखाइ हाम्रो भाषिक चार सिपसँग सम्बन्धित अब शिक्षण सामग्री र क्रियाकलापहरू, हाम्रो पाठ्यक्रमले शिक्षण सामग्री र क्रियाकलापहरूलाई बढी फोकस दिएको छ। अब लेखाइ सिपमा गएँ म साथीहरू। लेखाइ सिपमा गएँ है त। लेखाइ सिपसँग सम्बन्धित पनि अब यसको पनि प्रश्न बनाऊ, अहिलेको जस्तै हो। प्रश्न प्राथमिक तहमा लेखाइ सिप शिक्षण गर्दा प्रयोग हुने शिक्षण सामग्री उल्लेख गर्दै ती सामग्रीको प्रयोग गरी गर्न सक्ने कुनै 5 शिक्षण सिकाइ, कुनै 5 शिक्षण सिकाइ कार्यकलापहरू लेख्नुहोस्। प्राथमिक तहमा लेखाइ सिप शिक्षण गर्दा प्रयोग हुने शिक्षण सामग्री उल्लेख गर्दै है, गर्दा भयो गर्दै यहाँ ती सामग्रीको प्रयोग गरी गर्न सकिने कुनै 5 शिक्षण सिकाइ कार्यकलापहरू लेख्नुहोस्। अब यो तरिकाको प्रश्नहरू सोध्न सकिन्छ। बरु अब हामीले सोध्न सकिने अर्को अब चाहिँ प्रश्न भनेको, ठिक छ प्रश्न लेखौँ, त्यसपछि अलिक दुइटै छलफल गरौँ है त। अर्को पनि मैले यहाँ प्रश्न लेखेँ। लेखाइ सिप शिक्षणबाट विद्यार्थीहरूले, प्राथमिक तहका विद्यार्थीहरूले, अझ यसरी तोकेरै दिएको हुन्छ, प्राथमिक तहका विद्यार्थीहरूले हासिल गर्न सक्ने कुनै 5 सिपहरू लेखी ती सिपहरू हासिल भए नभएको कसरी यकिन गर्नुहुन्छ? यकिन गर्नुहुन्छ। यसलाई ठम्याउनुहुन्छ पनि, यकिन गर्नुहुन्छ, अर्थात् यहाँ मैले ब्राकेटमा लेखेँ है त, ठम्याउनु। अब हेर्नुहोस् है त, अब आन्सरतर्फ लागे। दुइटैको कुरा बुझ्यो भने उस्तै छ। लेखाइ सिप भनेको लेखाइसँग सम्बन्धित छ है त। अब विद्यार्थीहरूमा पहिला यो प्रश्नको उत्तरतर्फ लागौँ है त साथी। प्राथमिक तहमा लेखाइ सिप शिक्षण गर्दा प्रयोग हुने शिक्षण सामग्री उल्लेख गर्दै ती सामग्रीको प्रयोग गरी गर्न सक्ने कुनै 5 शिक्षण सिकाइ कार्यक्रम। पहिला सामग्रीहरू हेर्नुहोस् है त, शिक्षण सिकाइका सामग्रीहरू, यो लेखाइ सिपको। अब तपाईँहरूले यसलाई यसरी बुझ्नु होला कि लेखाइ सिप विकास यी जुन भाषा सिकाइमा प्रयोग हुने शिक्षण सामग्रीहरू एउटा सिप र अर्को सिपको शिक्षण गर्दा बिल्कुलै नयाँ नयाँ हुन्छन् भन्ने हुँदैन, केही मात्रै हुन्छन् है त, केही मात्रै फरक हुन्छन्। अब प्राथमिक तहमा शिक्षण सामग्रीहरू मैले एरिया लेखेँ। अब शिक्षण सामग्रीहरू तपाईँ नोट गर्न। अब हामीले चाहिँ शिक्षण सामग्रीको रूपमा रेडियोको पनि प्रयोग गर्न सक्छौँ। अब त्यस्तै किसिमले दोस्रो नम्बरमा मोबाइलको पनि प्रयोग गर्न सकिन्छ। अब रेडियो र मोबाइल त सुनाउने हो नि सर भन्नु होला, सुनाएर पनि लेख्न सकिन्छ नि, सुनाइ र लेखाइ दुइटैमा प्रयोग हुने हो, यसरी बुझ्नु होला। अनि त्यस्तै किसिमले अब पढाइ सिपमा प्रयोग हुने हुन्थ्यो नि त्यो चित्र देखेर चित्र वर्णन गर्न लगाउने भन्ने थियो नि मौखिक रूपमा। अब त्यस्तै गरेर यहाँ चित्र पनि देखाउन सकिन्छ, कुनै चित्र देखाएर त्यसको लिखित वर्णन गर्न लगाउन सकिन्छ। अनि चौथो नम्बरमा पाठ्य पुस्तक भइहाल्यो, पाठ्य पुस्तक पनि भयो। अब अर्को शिक्षण सामग्री भनेको इन्टरनेटको चाहिँ लेख्य सामग्री भयो। नेटको लेख्य सामग्री। अनि यस्तै किसिमले अर्को थियो यस्तै किसिमले अब अघि यहाँ प्रयोग भएको थियो, पढाइमा प्रयोग भएको मधुरो आयो। के छ स्वर स्पष्ट भएको छैन? स्वरमा कुनै समस्या भएको छ र साथीहरू? ठिक छ ल। अनि अर्को छ विधागत सामग्री पनि भयो। विधागत भनेको कविता कथा भएको छुट्टै किताब भयो, विधागत सामग्री। यिनीहरू भए शिक्षण सामग्री। यिनीहरूको अब यिनीहरूको प्रयोग गरेर के कस्ता शिक्षण सिकाइ गराउन सकिन्छ भनेको छ है त। स्लाइडहरू हुन सक्छ, स्लाइडहरू पनि हुन्छ है त। अब यिनीहरूको अब म यो यतापट्टि मेटेँ, यिनीहरूको कार्यकलापतर्फ म लागेँ साथीहरू। कार्यकलापहरू के के गर्न सकिन्छ भने अब कार्यकलापमा सबैभन्दा अलिक प्रभावकारी हुने के त भन्दा श्रुति लेखन भन्यो है त। श्रुति लेखन गराउने। अब हेर्नुहोस् क नम्बरको क्रिया कार्यकलाप है त, क्रियाकलाप अथवा कार्यकलाप एउटै हो। अब यसमा श्रुति लेखन, श्रुति लेखनको लागि कुन प्रयोग गर्न सकिन्छ? एउटा मोबाइल प्रयोग गर्न सकिन्छ है, मोबाइल प्रयोग गर्न सकिन्छ। मोबाइलबाट सुनाउने अनि उनीहरूलाई लेख्न लगाउने। किन नपाइने, मोबाइल पाइन्छ भन्नुभएको छ, मोबाइल डिभाइस भइहाल्यो यो शिक्षण सामग्री। अनि श्रुति लेखन सुनाएर लेखाउने है त। अनि त्यस्तै गरेर अर्को चाहिँ छ कुनै चित्र देखाएर, खमा चित्र वर्णन भन्यो, चित्र देखाएर त्यसलाई के गर्ने, लिखित रूपमा वर्णन गर्न लगाउने। चित्र देखाएर कुनै चित्र देखाउने अनि त्यसको वर्णन गर्न लगाउने। अनि त्यस्तै किसिमले अब पाठ्य पुस्तक देखाएर अनुलेखन गर्न लगाउने है त। अनुलेखन भनेको हुबहु लेख्न लगाउने हो है त। यो पाठ्य पुस्तक देखाउँदा अथवा इन्टरनेटको कुनै लेख्य सामग्रीको प्रयोग गरेर उनीहरूलाई अनुलेखन गर्न लगाउन सकिन्छ। अनि त्यस्तै किसिमले अब आयो प्रश्नोत्तर गराउने, प्रश्नोत्तर। अब हामीले पाठ्यपुस्तक पढ्न लगाएर अथवा विधागत सामग्रीहरू उनीहरूलाई सुनाएर, कथाहरू सुनाएर उनीहरूलाई के गर्ने त भन्नाले त्योसँग, त्यो विषयवस्तुसँग सम्बन्धित प्रश्न उत्तरहरू लेख्न लगाउने। यहाँ यो विधागत सामग्रीको प्रयोग गरेर उनीहरूलाई पढ्न लगाउने पढाइ सिप पनि हुन्छ है। पढाइ सिपको पनि यो प्रयोग भयो भने अब योसँग सम्बन्धित अब विधागत सामग्रीहरू प्रयोग गरेर कुनै कुराहरू सुनाइयो, सुनाइएपछि अब त्योसँग सम्बन्धित मौखिक प्रश्नोत्तर गराइयो भने त्यो बोलाइ सिपमा जान्छ भने लिखित रूपमा प्रश्नोत्तर गराइयो भने त्यो लेखाइ सिप हुन्छ। शिक्षा सामग्री एउटै हुन्छ, तरिका एउटै हुन्छ, अलिकति कार्यकलाप चाहिँ फरक हुन सक्छ है त। अनि ग नम्बरमा अनुच्छेदहरू बुँदाहरू दिएर अब अनुच्छेद लेख्न लगाउने, अनुच्छेद लेखन। शिक्षकले अनुच्छेद लेखनको कुनै चाहिँ नमुना प्रस्तुत गरेर विद्यार्थीहरूलाई बुँदाहरू दिई कुनै पनि विषयमा अनुच्छेद लेखन गर्न लगाउने। अनि यस्तै किसिमले अनि अर्को छ श्रुति रचना गराउने। श्रुति रचना है त, 6 नम्बरमा श्रुति रचना गराउने, श्रुति रचना गराउने पनि हुन्छ साथीहरू। अब यसका अतिरिक्त श्रुति रचना भनेको घर परिवारमा आफ्ना चाहिँ दाइ दिदी, आमा बुबा अथवा अरू साथीहरू कसैले सुनाएको पनि हुन सक्छ है, साथीहरूले सुनाएको पनि हुन सक्छ। ती कथाहरू सुनेका कथाहरू, कुनै बेला सुनेका जो कथाहरू थिए ती कथाहरू के गरी त लेख्न लगाउने, त्यसलाई भनिन्छ श्रुति रचना। सुनेको रचना गर्न लगाउने। एकजना साथीले भने त अनुलेखन भनेको के हो सर भन्नुभएको छ, यो हुबहु लेख्ने ह्यान्डराइटिङ भनेर भनिन्छ नि, अक्षर राम्रो बनाउनको लागि त्यो चाहिँ अनुलेखन भयो। श्रुति लेखन हो, सुनेको आधारमा लेख्ने, सुन्दै लेख्दै यो शब्द तथा वाक्यहरू लेख्न लगाउने हो श्रुति लेखन भनेको। यसको व्याख्या भन्दा अब यसको श्रुति लेखन बुँदाको रूपमा यसलाई यस्तो हो, श्रुति लेखन गराउने मात्रै लेखेर त हुँदैन। यसको श्रुति विद्यार्थीहरूलाई उनीहरूले सुनेका, आफ्ना अभिभावक साथीभाइबाट सुनेका कुनै कथाको लिखित रूपमा लेख्न लगाउने भनेर श्रुति रचनाको यसरी लेख्न सकिन्छ। बुँदाहरू दिई अनुच्छेद लेख्न लगाउने, पाठहरू पढ्न लगाई अथवा सुनाई विद्यार्थीहरूलाई त्यस विषयवस्तुसँग सम्बन्धित प्रश्न उत्तर दिई, प्रश्नहरू दिई उत्तर लेख्न लगाउने। कुनै पाठको, कुनै किताबको पाठ्य पुस्तक अथवा कुनै लिखित सामग्री देखाई त्यसलाई हुबहु सार्न लगाउने, अनुलेखनको लेख्न पर्यो नि, चित्र देखाई त्यसको लिखित रूपमा वर्णन गर्न लगाउने। यसरी व्याख्या गर्नुपर्ने हुन्छ अत्यन्त छोटोमा। संवाद लेखन हुन्छ कि हुँदैन भन्नुभएको छ, हुन्छ, किन नहुनु, लेखाइ भएपछि त भइहाल्छ, वाद विवाद हुन्छ, दैनिकी हुन्छ। तर कुरा के छ भन्दा साथीहरू, अब यो हाम्रो चाहिँ प्राथमिक तह भएको हुनाले धेरै अलिक जटिल किसिमका त्यस्ता किसिमका कार्यकलापहरू नलेख्दा राम्रो हुन्छ, किन सान्दर्भिक हुँदैन। सान्दर्भिक हुने किसिमका वर्णन, सान्दर्भिक हुने किसिमका चाहिँ हामीले कार्यकलापहरू गराउनु पर्ने हुन्छ है त। यो भयो कार्यकलापहरू। अब यहाँ छ अर्को अहिलेको प्रश्न थियो, विद्यार्थी हासिल गर्न सक्ने कुरा हो। पढाइ सिप शिक्षणबाट प्राथमिक तहका विद्यार्थीहरूले हासिल गर्न सक्ने कुनै 5 सिपहरू, 5 सिप भने के के कुरामा हासिल गर्छन् त? अब हेर्नुहोस् कि 5 सिपहरू भनेको यिनै क्रियाकलापहरूलाई सिपमा लेख्ने हो। उनीहरूले श्रुति लेखनको सिप हासिल गर्न सक्छ, सुनेर लेख्ने सिप पनि हो। अनि कुनै चित्रहरू वर्णन गर्ने सिप हासिल गर्न सक्छ, अक्षर राम्रो बनाएर लेख्ने सिप हासिल गर्न सक्छ। अनुलेखन भनेको जस्ताको तस्ता ह्यान्डराइटिङ राम्रो बनाउनको लागि यो अनुलेखन गराइन्छ। त्यसकारण यो चाहिँ राम्रोसँग अक्षर लेख्ने सिपको हासिल गर्न सक्नेछन्। अनि यो प्रश्नोत्तर पढेका अथवा सुनेका विषयवस्तुसँग सोधिएका प्रश्नहरूको लेखन गर्ने सिप हासिल गर्न सक्छन्। बुँदाहरू दिए बुँदाहरूबाट अनुच्छेद लेखन गर्न सक्छन्। अनि श्रुति रचना गर्ने सिप हासिल गर्न सक्छन्। तपाईँहरूले यही क्रियाकलापहरूलाई सिपमा रूपान्तरण गरिदिनु, नयाँ कुरा हुँदैन। क्वेसन यहाँ के हो भन्नुभयो भने चाहिँ यहाँ चाहिँ अहिले भर्खर लेखिएको थियो नि, मैले यहाँ लेख्दा पनि बोलाइ लेखाइ सिपको शिक्षणबाट प्राथमिक तहका विद्यार्थीहरूले हासिल गर्न सक्ने कुनै, त्यहाँ लेख्नुभयो होला हजुरहरूले, त्यहाँ हेर्नुहोस् त, कुनै 5 सिपहरू लेखी ती सिपहरू हासिल भए नभएको कसरी यकिन गर्नुहुन्छ? यी सिपहरू हासिल भए कि भएनन् भन्ने कुरा कसरी यकिन गर्ने त, कसरी ठम्याउने त? अब सुन्नुहोस्, यिनै क्रियाकलापको जाँच कसरी गरिन्छ? जाँच्ने त हो नि, मूल्याङ्कन यकिन गर्ने भनेको ठम्याउने भनेको जाँच्ने हो। कसरी जाँचिन्छ लेख्नुहोस्, त्यति भएपछि भइहाल्छ। श्रुति लेखन अवस्था चाहिँ यसका चाहिँ जाँच गर्ने तरिका हेर्नुहोस्। श्रुति लेखन शिक्षकले श्रुति लेखन गराई त्यसको परीक्षण गरेर कसरी श्रुति लेखन चित्रणको कुनै चित्र देखाई त्यसको वर्णन गर्न लगाउने र त्यसको लिखित वर्णन गर्न लगाउने र त्यसको जाँचेर अनुलेखन गर्न लगाई त्यसको परीक्षण गरेर बोध प्रश्न उत्तर सम्बन्धी बोध सम्बन्धी प्रश्नहरू दिई त्यसको उत्तरहरू लेख्न लगाई त्यसको परीक्षण गरेर अनुच्छेद विद्यार्थीहरूले लेखेका कुनै विषयवस्तुसँग सम्बन्धित लेखेका उनीहरूको अनुच्छेदको परीक्षण गरेर विद्यार्थीले लेखेका श्रुति रचनाको परीक्षण गरेर यी परीक्षण गरेर के हुन्छ त हामीले यी सिपहरू जाँच्न सकिन्छ। लेख्ने भन्नुभएको छ केही पनि छैन साथीहरू। यहाँ अब यहाँ नहोला यसको यहाँ सिपहरू म यहाँ तपाईँहरूले साह्रै नै लेख्नुभयो सिपहरू है त। यही क्रियाकलापहरूलाई सिपमा लैजाने त हो नि। श्रुति लेखनको सिप हासिल गर्छन्। अब ख नम्बरमा भनेको चित्र वर्णन गर्ने, चित्रको लिखित वर्णन लेख्नु होला, अलि राम्रो वर्णन मात्रै पनि हुन्छ, लिखित वर्णन गर्ने सिप केही पनि छैन, यसैको हो, अरू मैले यहाँ लेख्नु पर्दैन भनेर मैले समय यसैमा जान्छ भनेर यो तरिकाले लेखिदियो साथी। सिप यही भइहाल्यो। श्रुति लेखनको परीक्षण गरेर चाहिँ श्रुति लेखनको परीक्षा जाँच गर्न सकिन्छ। कक्षा एकमा किन नसक्नु हो? श्रुति लेखन कक्षा एकमा किन सकिँदैन? उनीहरू श्रुति लेखनका रूपमा उनीहरूलाई वर्णहरूको लेख्न पनि तपाईँहरूले लाउन सक्नुहुन्छ, सरल सरल शब्दहरू लेख्न लगाउन सक्नुहुन्छ। अनि सुरुमै नसक्नु होला, शिक्षणका क्रममा उनीहरूलाई लेखाइ सिप सम्बन्धी शिक्षण गर्दाखेरि हामीले श्रुति लेखन सिप गराउन सकिन्छ। ल अब यसपछि म अगाडि बढे साथीहरू। अब यो पढाइका तत्त्वहरू भनेको छ।
पढाइका तत्त्वहरू ध्वनि सचेतना, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पढाई प्रवाह अथवा पठन प्रवाह, बोध र लेखाइ भनेको छ। योभन्दा बढी महत्त्वपूर्ण नेपाली भाषामा पद्य र गद्य शिक्षण भएको हुनाले म अहिले गद्य शिक्षणतर्फ लागेँ है त साथीहरू। गद्य र पद्य शिक्षण भनेको छ। यसको म हजुरहरूलाई कस्ता किसिमका प्रश्नहरू सोधिन्छन् हैन, तिनीहरूको उत्तर ल्याउने तरिका के कस्तो हुन्छ त्यस विषयमा म त्यता प्रवेश गर्छु। अब साथी, अब तपाईहरुले कथा शिक्षण हाम्रो यहाँ दिएको छ, शिक्षण क्रियाकलाप र भाषिक शिक्षण क्रियाकलाप। अब विधागत शिक्षा गद्य र पद्य भनेको छ, मैले भेटेँ है त साथीहरू। यसको गद्य र पद्य शिक्षण हेर्नुहोस्, अलि यो बढी महत्त्वपूर्ण छ। अब गद्य पद्य, अब गद्य भनेको पद्य, पद्य र गद्य। अब हेर्नुहोस् है त, पद्य र गद्य भनेको छ, पद्य र गद्य। पद्य भनेको कविता हो, लय मिलाएर भन्नेलाई पद्य भनिन्छ। गद्यभित्र त्यहाँ कथा पर्छ, त्यस्तै गरेर जीवनी पर्छ, प्रबन्ध पर्छ, त्यसपछि गएर एकाङ्की, अब रूपक भनौँ न, रूपक अथवा एकाङ्की जे भने भयो, वाद विवाद संवाद यिनीहरू पर्छ। परीक्षण कसरी हासिल गरेको भन्नुहोस्। ल ठिकै छ, म एउटा प्रश्न बनाउनु ल प्लिज भन्नुभएको छ, म एउटा प्रश्न बनाउँछु यसको। ल प्राथमिक तहमा कविता विधा शिक्षणबाट कविता विधा शिक्षण गर्दा के कस्ता कार्यकलापहरू गराउनु, कुनै 5 कार्यकलापहरू, कुनै 5 कार्यकलापहरू लेख्नुहोस्। एउटा यो तरिकाले प्रश्नहरू सोध्न सकिन्छ। कविता गद्य र पद्य भनेर एकजना साथीले सोध्नु भएको छ। तपाईँहरूले कक्षा चाहिँ 5 सम्म पढाउने चाहिँ साथीहरू, कक्षा 5 मा कुनै पनि गद्य कविताहरू छैनन्, यो त्यसै कारण पद्य कविताहरू मात्रै छन् कक्षा 5 सम्ममा। त्यसकारण यसले पद्य भन्ने बित्तिकै कवितालाई चाहिँ सङ्केत गरे हो है त, यसरी बुझ्नु। प्राथमिक तहमा कविता विधा शिक्षण गर्दा के कस्ता कार्यकलापहरू गराउनु, कुनै 5। तपाईँहरूले कुरा चाहिँ के बुझ्नुहोस् भन्दा कविता मात्रै होइन, कथा, जीवनी, प्रबन्ध, रूपक यिनीहरू पढाउँदा पनि के कस्ता कार्यकलापहरू एउटै मिल्ने हुन्छ। साझा एउटा सिक्दाखेरि जम्मै सिक्नुपर्ने हुन्छ, जम्मै सिक्यो भने सजिलो हुन्छ।
क्रियाकलापहरूमा सबैभन्दा पहिला हामी के गर्छौँ त? म यहाँ बुँदागत रूपमा लेखेँ है त साथीहरू, बुँदागत रूपमा यसलाई लेखेँ, तपाईँहरू यसको व्याख्या गर्न सकिहाल्नुहुन्छ। कविता गद्य हुन्छ, तर प्राथमिक तहमा गद्य कविता छैन, प्राथमिक तहमा पद्य कविता मात्रै छ है त। ल अब हेरौँ, क नम्बरमा म यहाँ बुँदा लेखाइदिन्छु, नआत्तिनु होला। अब क नम्बरमा के हुन्छ भने सबैभन्दा पढाउनुभन्दा सबैभन्दा पहिला हरेक पाठमा जटिल शब्दहरू हुन्छन् साथीहरू, तिनीहरूको शब्द उच्चारण, ए जुम गरिदिने, यहाँ जुम अलिकति भएछ। रूपक भनेको संवाद हो है, अलिक बढी भयो, ठिक छ होइन? रूपक भनेको संवाद हो है त। संवाद भयो, वाद विवाद भयो, अनि त्यस्तै किसिमले गरेर वक्तृता भयो, तिनीहरूलाई रूपक भनेर भनिन्छ होइन। अब यो पृष्ठभूमि त तपाईँहरूले लेख्नु पर्यो नि परिचयमा, कविता विधा भनेको के हो भनेर त लेख्नु पर्यो नि। कविता विधा भनेको लयात्मक र भावात्मक साहित्यिक एक विधा हो। लय र भाव भएको साहित्यको बहुचर्चित विधा हो भनेर एकदम छोटोमा लेख्नु होला। धेरै लामो लेखियो भने हामीलाई समय अपुग हुन सक्छ। र कविता विधाको शिक्षण गर्दा अपनाउन सकिने कार्यकलापहरू, 5 कार्यकलापहरू निम्न छन् भनेर लेख्नु होला। अब हेरौँ, क नम्बरमा सबैभन्दा पहिला सबैको यो कविता, कथा, जीवनी, प्रबन्ध, रूपक सबैमा हुन्छ जटिल शब्दोच्चारण। यो सबैमा हुन्छ है साथीहरू। यहाँ कविता भने पनि कथा, जीवनी, प्रबन्ध, रूपक जे भने पनि यो हुन्छ। यो चाहिँ हो वाद विवाद पनि रूपकमा पर्छ। जटिल शब्दोच्चारण, पाठमा प्रयोग भएका जटिल शब्दहरूको उच्चारण गर्न लगाउने, यो भयो जटिल शब्दोच्चारण। पहिला हामीले जटिल शब्द उच्चारण गराउँछौँ, त्यसपछि सस्वर वाचन। हेर्नुहोस् है त, त्यो सस्वर वाचन पाठको कुनै अंश विद्यार्थीहरूलाई दिएर अब उनीहरूलाई सस्वर वाचन गर्न लगाउने। सस्वर वाचन भन्दा पहिला शब्द उच्चारणै हुन्छ। पहिला शब्द उच्चारणै राम्रोसँग जानेको छैन भने लय हालेर दुनियाँ चाहिँ गरेर हुनेवालै छैन। त्यसकारण पहिला यसको क्रम हेर्नुहोस्, शब्द उच्चारण गराउनु, त्यसपछि सस्वर वाचन होला। बरु सस्वर वाचनमा कविताको शिक्षकले एउटा आदर्श वाचन गरेर सुनाउने। लय पहिला त विद्यार्थीहरूले भाका नजान्न सक्छन् नि त, गति यति मिलाई यसको चाहिँ वाचन गर्न लगाउने। कवि परिचय चाहिँदैन यसमा। कक्षा 5 मा कहाँको कवि, कस्ता कवि हुन् तिनको बारेमा धेरै चाहिँ यसमा हामीले कवि परिचयतर्फ जानु जरुरी छैन। त्यसकारण सस्वर वाचन यो कवितामा छ भने गति यति र लय मिलाई हुन्छ। कथा, जीवनी, प्रबन्ध र रूपकमा चाहिँ लय हुँदैन, गति र यति मात्रै हुन्छ। किनकि अब यो कथा, जीवनी, प्रबन्ध गद्य विधा भएको हुनाले लय हुँदैन के, गति र यति मात्रै हुन्छ। सबैमा हुन्छ है, कथा, जीवनी, प्रबन्ध सबैमा सस्वर वाचन हुन्छ। सस्वर वाचन गरिसकेपछि तेस्रो भयो, तेस्रोमा शब्दार्थ, शब्दार्थ र वाक्यमा प्रयोग सबैमा हुन्छ यो शब्दार्थ र वाक्यमा प्रयोग।
अब यस्तै किसिमले कविताको परिभाषा भनिदिनु भन्नुभएको छ। कविता भनेको भाव र लय भएको साहित्यको सबैभन्दा लोकप्रिय विधा हो। कविता विधा भनेको भाव र लय, दुईटा शब्द नछोड्नुहोस्, अरू यसको भइहाल्छ। भाव र लय भएको साहित्यको लोकप्रिय विधा हो भनिदिनुहोस्, भइहाल्छ। यसमा धेरै कविताको लामो धेरै लेखिरहनु जरुरत पर्दैन। शब्दार्थ र वाक्यमा प्रयोग पनि भयो। अब त्यसपछि गएर अब बोध प्रश्न उत्तर आइहाल्यो। अब पढ्न लगाएर बोध, अब यसपछि आउँछ यो बोध प्रश्नोत्तर गरौँ। अनि यसपछि आउँछ बोध प्रश्नोत्तर भइसकेपछि अब हामीले श्रुति लेखन पनि गराउन सकिन्छ नि साथीहरू। श्रुति लेखन अनि यस्तै किसिमले यो चाहिँ के हुन्छ भन्दा सबै विधामा मिल्छ साथीहरू। यो तपाईँले कथामा पनि मिल्छ, जीवनी, प्रबन्ध, रूपक, यी सबै विधाका साझा के हुन् त भन्दा यिनीहरू कार्यकलापहरू हुन् है त। बोध प्रश्नोत्तर बुझ्नु भएको छैन, पढ्ने विद्यार्थीहरूलाई पढ्न लगाउने अनि त्यससँग सम्बन्धित पाठ्य विषयवस्तुसम्म सम्बन्धित प्रश्नोत्तर गर्न लगाउने हो। अनुलेखन पनि मिल्छ, नमिल्ने कुरै भएन नि। लयबोध भन्नुभएको छ, लयबोध हेर्नु सस्वर वाचनमै आयो। सस्वर वाचन भएपछि सस्वर वाचन गर्ने सिप भनेको कविताको सस्वर वाचन गर्ने भनेको लयसहित पढ्ने सिप हो क्या साथी। अनि बोध प्रश्नोत्तर। अब यिनीहरू भए विद्यार्थी केन्द्रित कार्यकलापहरू। यसमा व्याख्या पनि, कविताको व्याख्या पनि गराउन सकिन्छ, किन नसकिन्छ, तर त्यो शिक्षा केन्द्रित भयो, यिनीहरू चाहिँ बढी विद्यार्थी केन्द्रित भयो। ल, यिनीहरू सबैमा गराउन सकिने शिक्षण क्रम भन्यो भने पनि यही लेख्नु होला है त साथीहरू। यहाँ जति शब्दार्थ र वाक्यमा प्रयोग भनेको छ नि, यसलाई दुईटा पनि बनाउन सक्नुहुन्छ साथीहरू। शब्दको अर्थ भन्न लगाउने, शब्दको अर्थ भन्न लगाउने अनि वाक्यमा प्रयोग गर्न लगाउने, यो चाहिँ लेखाउन पनि सकिन्छ। यो पनि सकिन्छ। यसलाई दुईटा कार्यकलाप पनि गराउन सकिन्छ साथीहरू। प्रबन्ध भनेको अब बढी काल्पनिकता नभएको वस्तुपरक लेखलाई प्रबन्ध भनेर भनिन्छ। प्राथमिक तहमा निबन्धहरू राखिएको हुँदैन, निबन्धमा बढी काल्पनिकता हुन्छ, प्रबन्धमा धेरै काल्पनिकता हुँदैन। यति भइसकेपछि अब तपाईँहरूको निष्कर्षमा तपाईँहरूले लेख्न सक्नुहुन्छ, कविता विधाबाट, कविता विधाको शिक्षण गर्दा विद्यार्थीहरूलाई शब्दोच्चारण, सस्वर वाचन, शब्दार्थ र वाक्यमा प्रयोग जस्ता विभिन्न किसिमका विद्यार्थी केन्द्रित कार्यकलापहरू गराउन सकिन्छ। अब अनुलेखन पनि गराउन सकिन्छ। यहाँ अनुलेखनको यहाँ मैले आएन अनुलेखन। ल, अब यो कथा जीवनी भयो भने चाहिँ अथवा प्रबन्ध भयो भने, कथा छ भने अर्को क्रियाकलाप छुट्टै पनि हुन्छ। के थप्न सकिन्छ त? अब विभिन्न घटनाहरू दिएर, बुँदाहरू दिएर कथा लेख्न लगाउने। जीवनीमा कुनै व्यक्तिको चाहिँ विभिन्न जीवनीसँग सम्बन्धित बुँदाहरू दिएर जीवनी लेखन गर्न लगाउने। प्रबन्धमा पनि विभिन्न कुनै पनि विषयवस्तुसँग सम्बन्धित विभिन्न बुँदाहरू दिएर प्रबन्ध लेख्न लगाउने, प्रबन्ध लेखन भनेर हामीले क्रियाकलाप गराउन सकिन्छ। छुट्टै एउटा अब कविता लेख्न त अब प्राथमिक तहमा गाह्रो पर्ला, कथाको चाहिँ कथा लेखन गराउने भन्न सकिन्छ। कथा लेखन भनेर यो छुट्टै कथा लेखन, कथाको लागि तपाईँले कथा लेखन भनेर एउटा छुट्टै कार्यकलाप पनि थप्न सक्नुहुन्छ। जीवनीमा जीवनी लेखन भनेर तपाईँहरूले कार्यकलाप थप्न सक्नुहुन्छ। प्रबन्ध लेखनमा प्रबन्धको चाहिँ प्रबन्ध लेखन भनेर तपाईँहरूले छुट्टै यी कार्यकलापका अतिरिक्त अर्को नयाँ कार्यकलाप पनि यसमा गराउन सक्नुहुन्छ। अब यति भइसकेपछि तेस्रोमा आदर्श वाचन भन्नुभएको छ। सस्वर वाचन भनेको सस्वर वाचनमा पहिला शिक्षकले आदर्श वाचन गराउने हो, कुन भाकामा हो कुन लय हो भनेर शिक्षकले लय निकालेर भन्ने हो। भनिसकेपछि सोही अनुसार विद्यार्थीहरूलाई पनि लयबोध गराउने, त्यही अनुसार उनीहरूलाई चाहिँ वाचन गर्न लगाउने। यो के छ यसमा? अब अर्को म एउटा प्रश्न लेखौँ है त। रूपक भनेको संवाद हो क्या? संवाद तपाईँहरूको विशेष गरिकन प्राथमिक तहमा संवाद पाठ राखिएको छ, संवादलाई रूपक भनेर भनिन्छ। ल अब यसपछि म अर्को प्रश्नतर्फ गएँ है त साथी, ठिक छ। निष्कर्ष त के छ यसैले मेरो यसको निष्कर्ष भनिदिनु न भनेर भन्नुभएको रहेछ। निष्कर्षलाई त्यस्तो रमिता गर्नु पर्दैन, केही कुराको सार कुरा लेख्ने हो। तपाईँले जम्मै माथि लेख्नुभएका कुराहरूलाई अब यो क्रियाकलापको सार के हुन्छ त भन्दाखेरि अब यो कविता शिक्षणका कार्यकलापहरूको सार के हुन्छ त भन्दाखेरि प्राथमिक तहमा कविता विधा शिक्षण गर्दा जटिल शब्दको उच्चारण, सस्वर वाचन, शब्दार्थ र वाक्यमा प्रयोग आदि जस्ता, अब यिनीहरू पनि लेख्न सक्नुहुन्छ, आदि जस्ता विद्यार्थी केन्द्रित कार्यकलापहरू गराउनु उपयुक्त हुन्छ भनेर एक वाक्यमा तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। अब व्याख्या त यस्तो भयो, जटिल शब्दोच्चारण भनेर मात्र त स्पष्ट भएन नि त, यसको त छोटोमा त लेख्नु पर्यो। जटिल शब्दोच्चारण भनेको पाठमा प्रयोग भएका जटिल उच्चारण गर्न कठिन किसिमका शब्दहरूलाई शब्दपत्तीको मार्फत उच्चारण गर्न लगाउने। विद्यार्थीहरूले नसकेमा शिक्षकले सही उच्चारण, शुद्ध उच्चारण गर्ने र उनीहरूलाई पनि उच्चारण गर्न लगाउने। त्यही त हो सस्वर वाचन भनेर। अब सस्वर वाचन मात्रै लेखेर त भएन नि। विद्यार्थीहरूलाई अब कविता छ भने कविता पाठको सुरुमा शिक्षकले आदर्श वाचन गरेर सुनाउने र सोही अनुसार विद्यार्थीहरूलाई गति यति र लय मिलाएर सस्वर वाचन गर्न लगाउने। त्यो भएपछि त सस्वर वाचनको पनि भयो। अनि अब मानव शब्दार्थ भने शब्दार्थ र वाक्य प्रयोग भने पाठमा प्रयोग भएका शब्दहरूको अर्थ भन्न लगाउने र तिनलाई वाक्यमा प्रयोग गर्न लगाउने। यति त लेख्नु सकिहाल्नुहुन्छ नि, त्यस्तो रमितै जटिलै त छैन नि साथीहरू। ल अब म अर्को तपाईँलाई सोध्न सक्ने प्रश्न लेखाएँ है त, यो विधा शिक्षण मध्येबाटै हेर्न त हेरिरहेको छु साथीहरू। अब यहाँ धेरैले गरिरहनु भएको छ, म लेख्दाखेरि कुनै कारणवश त्यहाँ नपढेको हुनसक्छ। लेखाइ पढाइ सुनाइ बोलाइका तत्त्व कसरी छुट्याउने भन्नुभएको छ। यहाँको तत्त्वहरू भनेर जुन पाठ्यक्रममा राखेको छ, तत्त्वहरू भनेको यो पढाइ सिपका तत्त्वहरू भनेको छ हाम्रो यो पाठ्यक्रममा, त्यो सम्बन्धी हो। अब हामी धेरै गहिरिएर जान भन्दा पनि पाठ्यक्रमले तोकेको समय त्यो पाठ्यक्रमको विषयवस्तुको सीमाभित्र रहेर हामीले तयारी गर्दा राम्रो हुन्छ। ल, अब म तपाईँहरूलाई अर्को एउटा प्रश्न है त। अब यसमा प्रश्न, कविता विधाको शिक्षणबाट लेख्नुहोस् त, विद्यार्थीहरूले, प्राथमिक तहका विद्यार्थीहरूले लेख्नुहोस्, प्राथमिक तहका विद्यार्थीहरूले के कस्ता भाषिक सिप आर्जन गर्न सक्छन्, आर्जन गर्न कुनै 5 सिपहरू लेखी तिनको मूल्याङ्कन कसरी गर्नुहुन्छ लेख्नुहोस्। ल, 10 अङ्क। कविता विधाको शिक्षणबाट प्राथमिक तहका विद्यार्थीहरूले के कस्ता भाषिक सिप आर्जन गर्न सक्छन्, कुनै 5 सिपहरू लेखी तिनको मूल्याङ्कन कसरी गर्नुहुन्छ लेख्नु। अब यो कविताको मात्रै होइन साथीहरू, तपाईँहरूलाई कथा विधाको पनि सोध्न सक्छ, जीवनी विधाको पनि सोध्न सक्छ है। अनि तपाईँहरूलाई कथा, कविता, प्रबन्ध विधाको पनि सोध्न सक्छ। त्यसकारण अब यसको तपाईँ सिपहरू अघि नै आइसकेको छ, तपाईँहरूले त्यसैलाई सिपमा प्रबन्ध भनेको के हो भन्नुभएको रहेछ। प्रबन्ध भनेको निबन्ध जस्तै हो, वस्तुपरक हुन्छ। प्राथमिक तहमा प्रबन्ध पाठहरू राखिएको हुन्छ, अब माथिल्ला तहका कक्षाहरूमा निबन्ध पाठ राखिएको हुन्छ। सुनाइ पढाइ लेखाइ बोलाइ। ल अब हेरौँ के कस्तो सुनाइ बोलाइ लेखाइ, सुनाइ बोलाइ पढाइ र लेखाइका सिपहरू त्यति मात्र भने 5 सिपहरू भनेर हेर्नुहोस् है त। अब हेर्नु होला, अब यसको उत्तरमा हेर्नुहोस् है त। अघिकै कुराहरूलाई हामीले सिपमा बदल्ने हो, के कस्ता सिपहरू हासिल गर्न सक्छन् त। अब यसको पृष्ठभूमिमा जुन विधा भनेको छ त्यो विधाको बारेमा एक वाक्यमा लेख्नु। अनि उक्त मानव अब कविता विधा भनेको छ, एकै कुरा आउँछ घुमाइ फिराइ रुन्जैटार भने जस्तो कविता भनेको साहित्यको लोकप्रिय विधा हो। यो भाव र लय भएको विधा हो। यस विधाको शिक्षणबाट विद्यार्थीहरूले सुनाइ बोलाइ पढाइ र लेखाइ सिपसँग सम्बन्धित विभिन्न भाषिक सिपहरू आर्जन गर्न सक्छन्। प्राथमिक तहमा कविता विधाको शिक्षणबाट विद्यार्थीहरूले हासिल गर्न सक्ने 5 सिपहरू, 5 भाषिक सिपहरू निम्न हुन सक्छन् भनेर लेख्नुहोस्। निम्न हुन सक्छन् अब क नम्बरमा अघि थियो, अहिले भर्खरको हेर्नुहोस् त, तपाईँहरूले लेख्नु भएकै कुरा छ। शब्दोच्चारण भने शब्दोच्चारणको सिप क नम्बरमा, यसको चाहिँ व्याख्या गरिरहन पर्दैन। शब्दोच्चारणको सिप, जटिल शब्दोच्चारण भनेको थियो नि। ख नम्बरमा अर्को के छ? शब्दोच्चारण भन्ने बित्तिकै यो बोलाइसँग पनि सम्बन्धित छ, पढाइसँग पनि सम्बन्धित छ। अनि अर्को यो ख नम्बरमा तपाईँहरूले त्यहाँ सस्वर वाचन थियो, सस्वर वाचनको सिप लेख्न सक्नुहुन्छ ख नम्बरमा। सबै विधालाई काम गर्छ साथीहरू यसले। ग नम्बरमा शब्दार्थ र वाक्यमा प्रयोग भन्नुभएको थियो। शब्दको अर्थ भन्ने सिप, अर्थ भन्ने सिप भयो, अनि वाक्यमा प्रयोग सिप भयो, हैन? वाक्यमा प्रयोग, शब्दलाई वाक्यमा प्रयोग गर्ने सिप। यहाँ अलि अस्पष्ट होला। यहाँ शब्दलाई वाक्यमा प्रयोग गर्ने सिप भयो। अनि अर्को छ प्रश्नोत्तर बोध प्रश्नहरूको उत्तर लेखन सिप। हेर्नुहोस् अब यहाँ बोध प्रश्नको उत्तर लेख्ने सिप। अब अझै लेख्नुहुन्छ भने म 6 नम्बरमा श्रुति लेखन सिप, श्रुति लेखन सिप पनि विद्यार्थीहरू हासिल गर्न सक्छन्। अझ राम्रोसँग लेख्ने छ नि, त्यो अनुलेखनको सिप पनि हुन्छ। अझ राम्रो बनाएर लेख्ने अनुलेखन, अझ राम्रो लेख्ने सिप। ल अझ राम्रो लेखौँ न अब अनुलेखन अक्षर राम्रो लेख्ने सिप, सफा र राम्रो लेख्ने सिप। टल्क्यो भन्नुभएको छ, टल्किया छ र अहिले बोर्ड। लयबोधको लय सस्वर वाचन भनेपछि लयबोध भइहाल्यो नि। सस्वर वाचन गरेर लय मिलाएर भन्न सक्ने सिप उनीहरूमा हासिल हुन्छ। लय हालेर भन्नु, शुद्ध रूपमा शब्द उच्चारण गर्ने सिप, शुद्ध शब्द उच्चारण। यहाँ शुद्ध लेख्नु भने अझ राम्रो हुन्थ्यो, मैले यहाँ छुटाएको छु साथीहरू। शुद्ध शब्दोच्चारणको सिप। जुम बढी भयो, जुम बढी भयो, अलिकति म कम गर्छु नि त। ए कम हुँदाखेरि ल। अब कथा शिक्षणको प्रयोजन, कविता शिक्षणको प्रयोजन भन्नुहोस् न। अब किन कविता शिक्षण गरिन्छ त? सस्वर वाचन गर्ने सिप विकासको लागि, शुद्ध शब्दोच्चारणको चाहिँ शुद्ध शब्दोच्चारणको लागि, गराउने प्रयोजनका लागि पनि कविता गराइन्छ। शब्दार्थ सबै यिनीहरू प्रयोजन हुन सक्छन्। काम के हो त? यिनै हुन सक्छन्। अब यिनको मूल्याङ्कन हेर्नुहोस्। मूल्याङ्कनको लागि हजुरहरूले अब शुद्ध शब्दोच्चारणको सिपको कसरी मूल्याङ्कन गर्नुहुन्छ त? शब्दहरूलाई देखिएन भन्नुभएको, देखिएन, क्लियर छ। यिनीहरूको अब तपाईँहरूले परीक्षण कसरी गर्नुहुन्छ त? मूल्याङ्कन भनेको त जाँच त हो नि। म प्लिज भन्नुभयो त बोध प्रश्नको उत्तर लेख्ने सिप है, बोध प्रश्नको उत्तर लेख्ने सिप के छ? बोध प्रश्नको उत्तर लेख्ने सिप। ल यता छ श्रुति लेखन सिप, अझ राम्रो लेख्ने सिप। अब यिनीहरूको जाँच कसरी, मूल्याङ्कन भनेको त जाँच हो नि त साथीहरू। यो के कस्ता भाषिक सिपहरू हासिल गर्छन् भनेर सोधिएको छ यहाँ। यी सिपहरूको के के कुरा जान्दछन् भने त हो नि सिप भनेको। सिप भनेको जान्ने हो। अब यी कुराहरूमा उनीहरू दक्ष हुन्छन् भन्ने अपेक्षा राखिएको छ। अब यो के भयो कि भएन नि त, शुद्ध उच्चारणको सिप हासिल भयो कि भएन भनेर जाँच गर्ने तरिका कसरी गर्ने? शब्दहरू दिई विद्यार्थीहरूलाई शुद्ध उच्चारण गर्न लगाउने र त्यसको चाहिँ अवलोकन गर्ने। सस्वर पाठको के गर्ने? सस्वर वाचन गर्न लगाउने र त्यसको परीक्षण गर्ने। शब्दको अर्थ सोधेर वाक्यमा प्रयोग गर्न लगाएर बोध सम्बन्धित प्रश्नको उत्तर लेख्न लगाई त्यसको परीक्षण गरेर जाँचेर भने श्रुति लेखन गर्न लगाई त्यसको परीक्षण गरेर। प्रयोजन भनेको किन भने त्यसको प्रयोजनको अर्थ काम भनेको है, प्रयोजनको अर्थ के हो भन्नुभएको त अझै राम्रो लेखेपछि अनुलेखन गर्न लगाई त्यसको परीक्षण गरेर जाँच्ने त के हो त? परीक्षण त हो नि साथीहरू। जाँच्ने भनेको परीक्षण गर्ने हो। यसरी भयो भने यसरी के गर्न सकिन्छ? यिनीहरूको परीक्षण गर्न सकिन्छ यी सिपहरू। महत्त्व, प्रयोजन, आवश्यकता एउटै हो। एकदम उद्देश्य भनेको नि प्रयोजनै हो। हाम्रो खास यो अलि सिपसँग सम्बन्धित भएको हुनाले यो सोधिहाल्छ कि तपाईँहरूलाई झुक्क्याउन भनेर मैले राखेँ। सर अरू के छ यसमा? यसमा आजको यो जुन विधाहरू छ, कविता विधा मात्रै होइन, यो कथा विधाको पनि यही हो, प्रबन्ध विधाको पनि त्यही हो साथी। यसमा के अस्पष्टता के छ? कविता विधा शिक्षणमा त यसमा अस्पष्टता केही छ कुनै? यो आजको यसमा अहिले यो विषयवस्तुमा तपाईँहरू यो विधा शिक्षणमा कविता कथा मैले एकैचोटि भने नि, यहाँ मूल्याङ्कन कसरी गर्ने भन्नुभएको चाहिँ मूल्याङ्कन शब्द शब्दहरू दिए पाठमा प्रयोग भएका शब्दहरू दिई उच्चारण गर्न लगाउने, लगाएर भन्नुहोस् न भइहाल्छ। यिनै सिपहरूको मूल्याङ्कन गर्ने हो। प्रयोजन पनि त्यही हो। ल यसमा तपाईँहरूले अब यो कतिपय कुराहरू के हुन्छ भन्दाखेरि तपाईँहरूले कतिपय कुराहरू लेख्ने सिपसँग सम्बन्धित हुन्छ, तपाईहरुले कुरा बुझेर लेख्नुपर्ने हुन्छ। अब यो मैले यहाँ कविताको लेखाउँदै गर्दा कविताको मात्रै होइन, यो कथाको पनि भयो, अब जीवनीको पनि भयो, प्रबन्धको पनि भयो। विधा शिक्षणको बारेमा हरेकको समस्या हुँदैन। अब कविता शिक्षणमा हरेकमा समस्या मात्रै हुन्छ भन्ने। ल, यसमा केही छ भने साथीहरू अब आजको विषयवस्तुसँग सम्बन्धित केही प्रश्न तपाईँ राख्नु होला। पढाइ सिपको क्रियाकलाप भन्नुभएको छ एकजना साथीले। पढ्न लगाउँदा त के हुन्छ र, शब्दहरू पढ्न, शब्दोच्चारण, त्यस्तै किसिमले पठन बोध हुन्छ, सस्वर वाचन हुन्छ। पढाइ सिपका कार्यकलापहरूमा अनि घटनाक्रम मिलाउने, शब्द तथा वाक्य उच्चारण गर्न लगाउने, सस्वर वाचन, प्रश्नोत्तर, घटनाक्रम मिलाउने, अभिनयात्मक ढङ्गले वाचन गर्न लगाउने, पढ्न लगाउने नै हो। विधा शिक्षणको प्रयोजन भनेको चाहिँ विधा शिक्षणको प्रयोजन अब हाम्रो यहाँ भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका हो। यो भूमिका भनेको प्रयोजन हो है साथी, यो भूमिका भनेको प्रयोजन। अब विधा शिक्षणले विधा शिक्षणको यो प्रयोजन जुन छ, प्रयोजन के छ, यसको आवश्यकता, यसको महत्त्व भन्दा के छ र, यही त हो नि अहिले लेखेको कुराहरू। कथा जुन कविता विधाको जुन प्रयोजन, जुन उद्देश्यहरू छन् तिनै हुन्छ। अब शब्द भण्डार क्षमता वृद्धि गर्ने, सस्वर वाचन गर्ने, वाक्यमा प्रयोग गर्न सक्ने सिप, यिनै सिपहरू हुन्छन्, अरू नयाँ हुँदैन है त। ल, अब सबै आजको सकिने लाग्यो साथीहरू, मैले अब बिदा लिनुपर्ने भयो, मैले आजलाई बिदा भएँ है त। फेरि अर्को कक्षामा हामी भेट हुनेछ हाम्रो। अहिले म यति भन्दै बिदा भएँ। हस् त, गुड नाइट।